Talk of the Town.
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम टक अफ the टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। केही हप्तादेखि हामी झन्डै महिनौ भनौँ हामी यहाँहरूसँग भूकम्पका विषयहरू लिएर उपस्थित भइरहेका छौँ र असोज 1 गते गएको भूकम्पले पारेका प्रभावका सन्दर्भमा पछिल्ला हाम्रा श्रृङ्खलाहरू केन्द्रित छन् र त्यस क्रममा आज पनि यो कार्यक्रममा हामी त्यही विषयसँग सम्बन्धित गर्नेछौँ र केन्द्रित हुनेछ पुनर्निर्माणको सन्दर्भ। खास गरिकन पूर्वी क्षेत्रमा ताप्लेजुङको घुन्सा क्षेत्रमा गएको जुन भूकम्प थियो, त्यो भूकम्पले पारेको प्रभावका बारे अहिले विभिन्न खालको टीका टिप्पणी भइरहेका छन्। राहत र पुनर्स्थापनका सन्दर्भमा विभिन्न खालका चरणहरूमा काम भइरहेका छन्। यस सन्दर्भमा सरकारी र गैर सरकारी सङ्घ संस्थाहरूले आफ्नो काम गरिरहेका छन् र केही रिपोर्टहरू पनि सार्वजनिक भएको छ। यो कार्यक्रममा हामी पुनर्निर्माणका सन्दर्भमा के कस्ता कामहरू गर्नु जरुरी छ, कसरी अगाडि बढ्नु जरुरी छ र त्यो काम गर्नका लागि कस्तो खालको संयन्त्र आवश्यक पर्ला भन्ने विषयमा कुराकानी गर्नेछौँ। र यसका लागि आज हामीसँग हुनुहुन्छ सूर्यनारायण श्रेष्ठ, जो भूकम्पविद हुनुहुन्छ। हाम्रो यस कार्यक्रममा योभन्दा अगाडि पनि आइसक्नु भएको छ। भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालका उपकार्यकारी निर्देशक पनि हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद राजनजी।
यहाँहरूसँग हामी पुनर्निर्माणका अरू सन्दर्भहरूलाई पनि जोड्नेछौँ र सबैभन्दा पहिला यो रिपोर्ट यहाँहरू समक्ष पेश गर्न चाहन्छु।
Talk of the Town.
2068 साल असोज 1 गते नेपालको पूर्वी क्षेत्रलाई सिमाना पारेर 6.8 रेक्टर स्केलको भूकम्प गयो। धनजनको ठूलो क्षति भयो। त्यस्ताका त सबै तहमा चासो र चिन्ता देखियो। राष्ट्रिय रूपमै चर्चा भयो। जब दिनहरू बित्दै गइरहेका छन्, भूकम्प बिर्सँदै गइएको छ, तर भूकम्प पीडित पूर्वका जनताको पीडाको घाउ उस्तै छ, निको भएको छैन। घर भत्केका छन्, बाँसको बिचली छ। अब यो महसुस गर्ने कसले? सिंहदरबार र अरू दरबारहरूलाई यसको महसुस छ? यो भूकम्पले 5 अर्बभन्दा बढीको क्षति पुर्यायो। व्यक्तिका 7 देखि 10 हजार घरहरू पूर्ण रूपमा क्षति भए। जसलाई फेरि पुरै नयाँ बनाउनु पर्छ। 15 देखि 20 हजार घरहरू आंशिक क्षति भए, जसको पुनर्निर्माण बलियो हुनु जरुरी छ। नभए अर्को भूकम्प जाँदा फेरि भत्कने पक्का छ। 700 देखि 1000 सम्म स्कुलहरू कामै नलाग्ने गरी ध्वस्त भएका छन् भने 1500 देखि 2000 स्कुलहरू आंशिक रूपमा भत्किएका छन्। 150 देखि 200 स्वास्थ्य केन्द्रहरू पूर्ण क्षति भएका छन्। साथै त्यति नै संख्यामा आंशिक क्षति पनि भएको छ। सरकारी कार्यालय 100को संख्यामा ध्वस्त भएका छन् भने त्यति नै संख्यामा आंशिक रूपमा भत्किएका छन्। अरू मठ मन्दिर, गुम्बा, बाटो, पुल लगायत धेरै संरचनाको क्षति भएको छ, जसको पुनर्निर्माणको लागि अरबौं रुपैयाँ लाग्नेछ। अझै पनि पूर्वका धेरै मानिसहरू खुल्ला आकाश मुनि नै बस्न बाध्य छन्। भत्केको घर हेऱ्यो अनि हिउँदको चिसोमा रात बितायो। स्कुलहरूमा पढाइ हुन सकेको छैन, स्वास्थ्य केन्द्रमा उपचार हुन सकेको छैन, संरचना भत्किएका छन्। सरकार बनाउन सघाउँछ भन्छ, तर कहिले अनि कसरी? उद्धार र राहत प्रभावकारी हुन नसकेको गुनासो त छँदैछ, तर 2 महिना बित्दा पनि पुनर्निर्माणको काम अघि राम्रोसँग किन बढ्न सकेन? जनता यो चिसोमा कति दिन बस्ने? यसमा सम्बन्धित पक्ष गम्भीर बन्नु जरुरी छ। पूर्वमा गएको भुइँचालोबाट कति क्षति भयो? अब राज्यले के गर्न जरुरी छ? पुनर्निर्माणको काम कहिले अनि कसरी बढाउन सकिन्छ? अब हुने पुनर्निर्माण पनि फेरि कमजोर नबन्नको लागि प्राविधिक ज्ञान र जनचेतनाको लागि के गर्नुपर्छ? यसपालिको भूकम्पपछि जन्मेका प्रश्नहरू हुन् यी। यिनको विश्लेषण र समाधानको बाटो खोज्नु जरुरी छ।
Talk of the Town.
यहाँहरूले केही सर्वेहरू पनि गर्नुभएको छ, त्यहाँको स्थिति के पाउनुभयो? अहिले पनि त्यहाँका मानिसहरू साँच्चीकै एउटा चिसो ठन्डीमा खुला आकाशमा नै बास बस्न बाध्य हुन्?
भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालले यो सर्वेक्षण पूर्वी क्षेत्र जुन भूकम्पले प्रभावित भएको पूर्वी क्षेत्र हो, त्यो पूर्वी क्षेत्रमा हामीले सर्वेक्षण गरेका थियौँ। त्यो सर्वेक्षण नै किन गरियो भन्ने सन्दर्भमा अलिकता प्रकाश पारौँ, त्यसपछि अवस्था कस्तो छ भन्ने विषयमा म जान चाहन्छु। र सर्वेक्षण किन गऱ्यौँ हामीले भन्दाखेरि भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालले धेरै अगाडिदेखि र विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय भूकम्पका घटनाहरूले पनि सिद्ध गरेको कुरा के हो भने भूकम्प आफैले मान्छे मार्दैन, हामीले बनाएको कमजोर घर संरचनाले मान्छे मार्ने हो भनेर हामीले भनिराखेका छौँ र त्यो बारम्बार थुप्रै भैँचालोहरूमा त्यो सिद्ध पनि भएको छ। र त्यो सन्दर्भमा भवन अथवा घरहरूको क्षतिले घरहरूको भत्कने कारणले गर्दाखेरि चाहिँ भूकम्पमा धेरै क्षति हुने, जनधनको क्षति हुने हो। र त्यो सन्दर्भमा चाहिँ नेपालमा अथवा अन्य नेपाल जस्तै विकासोन्मुख विकासशील मुलुकहरूमा बन्ने जस्ता घरहरू, त्यस्ता घरहरू भनेको कस्तो भन्दाखेरि ढुङ्गा माटोको जोडाइले बन्ने घर अथवा इँटा अथवा काँचो इँटा माटोको जोडाइले बन्ने घर अथवा कङ्क्रिट ढलानमा बन्ने 2-3 तलेसम्मका घरहरू, काठले बन्ने घरहरू, यस्ता खाले घरहरू हाम्रो जस्तो विकासशील मुलुकमा, अल्पविकसित मुलुकमा पाइने घरहरू हुन्। र यी घरहरू भैँचालोमा कसरी क्षतिग्रस्त हुन्छन्, कसरी भत्कन्छन्, त्यसको चाहिँ भत्कने प्रक्रिया कस्तो हुन्छ भन्ने विषयमा संसारभरिमै हाम्रो जस्तो अब एकदमै विकसित टेक्नोलोजी, कङ्क्रिट भनौँ अथवा स्टिल भनौँ, यस्ता खालको निर्माण सामग्रीहरूमा बन्ने घरहरूको विषयमा थुप्रै रिसर्चहरू, थुप्रै अनुसन्धानहरू भएका छन्। हाम्रो जस्तो बन्ने घरहरूमा चाहिँ रिसर्च अनुसन्धान असाध्यै कम छ। भैँचालोमै भत्किएको घरहरूको रिसर्च चाहिँ असाध्यै कम छ। र त्यसमा चाहिँ विशेष गरी के भन्दाखेरि हाम्रो जस्तो घरहरू कसरी भत्कन्छन्, कत्रो भूकम्पको हल्लाइ, जमिनको कत्रो कम्पनमा कस्ता खाले घरहरू कति प्रतिशत कसरी भत्कन्छन् भन्ने खालको रिसर्च चाहिँ हाम्रो जस्तो घरहरूकोमा चाहिँ धेरै कम्ती छ। जस्तो हामी कहाँ भवनहरूको भत्काइ कस्तो हुन्छ भन्ने सन्दर्भमा चाहिँ हामीले जुन अहिले त्यसलाई हामी भवनको भत्काइको एउटा त्यो फ्राजाइलिटी कर्भ भनेर भन्छ, भल्नरेबिलिटी कर्भ भनेर भन्छन्, त्यो कर्भ चाहिँ कत्रो थर्कनमा कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामीले अहिलेसम्म प्रयोग गर्ने गरेको चाहिँ के हो भने इरानको मन्जिल भैँचालोमा 80को दशकको इरानको मन्जिल भैँचालोमा भारतका प्रोफेसर आर्य, आनन्द स्वरूप आर्यले जुन एउटा भल्नरेबिलिटी कर्भ निकाल्नु भएको थियो, फ्रेजाइलिटी कर्भ निकाल्नु भएको थियो, त्यसका आधारमा कुरा गरिरहेका छौँ। हाम्रो भैँचालोबाट हाम्रै खाले घरहरूको चाहिँ कस्तो भत्काइ हुन्छ भन्ने कुरा चाहिँ अहिलेसम्म अनुसन्धान भएको थिएन। 2045 सालको भैँचालोमा त्यो अनुसन्धान गर्ने अलिकता मौका थियो, तर विभिन्न कारणले गर्दाखेरि त्यो मौका चुक्यो। 45 सालको भैँचालोको अनुभवलाई लिएर पछि जाइकाले काठमाडौँ उपत्यकाको भूकम्पीय जोखिमको अध्ययन गर्दाखेरि अलिकता 45 सालको भूकम्पको अध्ययनका आधारमा अलिकता त्यसमा काम गरिएको छ, अन्यथा धेरै काम भएको छैन। र विशेषतः यो भैँचालोमा चाहिँ हामीले जुन असोज 1 गतेको भैँचालोमा चाहिँ हामीले भवनहरूको भत्काइ कस्तो हुँदो रहेछ, कसरी कस्तो कम्पनमा कस्ता घरहरू कसरी भत्किँदा रहेछन् भन्ने कुराको अनुसन्धान गर्ने उद्देश्यले एउटा प्रमुख उद्देश्य। र अर्को उद्देश्य के भन्दाखेरि हाम्रो जस्तो घरहरूमा चाहिँ व्यक्तिहरूको घरभित्र बसेका मान्छेहरूको घाइते हुने अथवा मृत्यु हुने मुख्य कारण के हुँदो रहेछ, कहाँ बस्दाखेरि, कहाँ हुँदाखेरि केले चोट लागेर, केले लडेर भत्केर चोट लाग्ने रहेछ अथवा मान्छेहरूको मृत्यु हुने रहेछ, त्यसको विषयमा पनि अध्ययन भएको छैन भने हाम्रा खाले घरहरूमा कहाँ कसरी मान्छेहरू घाइते हुने रहेछन्, कहाँ कसरी मान्छेहरूको निधन हुने रहेछ, त्यो पनि अध्ययन गरौँ भनेर चाहिँ हामीले यो असोज 1 गतेको भैँचालोले ड्यामेज भएको ठाउँमा, भैँचालोले क्षति भएको ठाउँहरूमा चाहिँ हामीले सर्वेक्षण गरेका हौँ। र त्यो सर्वेक्षणमा चाहिँ विशेष गरी पूर्वाञ्चलका काठमाडौँसम्मको पनि बढी प्रभावित क्षेत्रहरू, बढी प्रभावित जिल्लाहरूमा चाहिँ करिब 12वटा जिल्लाहरूमा चाहिँ हामीले यो सर्वेक्षण गरेका हौँ।
तपाईँहरूले प्राप्त गरेका तथ्याङ्कका हिसाबले हेर्ने हो भने अहिलेसम्म कति घरहरू क्षति र त्यसले चाहिँ आर्थिक रूपमा पार्ने भार कति हो अहिले राज्यलाई?
यो ताप्लेजुङकै लेलेपदेखि लिएर सङ्खुवासभाको खाँदबारी लगायतको आसपासको क्षेत्र, त्यस्तै गरी तेह्रथुम, भोजपुर, धनकुटा, पाँचथर, इलाम, सोलुखुम्बु लगायतको यी झन्डै झन्डै 12वटा जिल्लाहरूमा चाहिँ हामीले सर्वेक्षण गऱ्यौँ र त्यो सर्वेक्षणबाट चाहिँ निजी घरहरू करिब 600वटा जति निजी घरहरू विभिन्न स्थानमा गरेर लगभग 170वटा विद्यालय भवनहरू, त्यस्तै गरी चाहिँ 40वटा जति चाहिँ सरकारी भवनहरू को चाहिँ हामीले सर्वेक्षण गरेको हो। बढी कम्पन भएकोदेखि लिएर कम्पन भएकोसम्मको क्षेत्रहरूमा हिसाब गर्ने हो भने के देखिन्छ भने करिब करिब 7 देखि 10 हजारको हाराहारीमा निजी घरहरू पूर्ण रूपमा ध्वस्त, भत्किएको, लडेको अथवा बाहिरबाट हेर्दाखेरि घर गर्ल्याम गुर्लुम लडेको छैन, घर उभिरहेको छ, तर त्यसको भित्र गएर हेर्दाखेरि त्यसको कुनाहरूको चर्काइ, त्यसको झ्याल ढोकाको कुना कुनामा हुने चर्काइ, भित्रपट्टिको पर्खालहरूको भत्काइको अवस्था, त्यो सबै हेर्दाखेरि के हुन्छ भने त्यसलाई अब पुनर्निर्माण, के भन्छ सुदृढीकरण गरेर बस्न सकिने अवस्था छैन, त्यसलाई पनि भत्काएर नयाँ बनाउनु पर्ने अवस्था हुन्छ।
सधैँ देखिन्छ बाहिरबाट हेर्दा। नयाँ बनाउनु
त्यो भनेको त के भने व्यवहारिक रूपमा कुरा गऱ्यो भने त्यो भनेको पनि पूर्ण रूपमा क्षति भएको घर बराबर हो। भनेपछि यस्तो खालको भत्किसकेको अथवा भत्काएर नयाँ बनाउनु पर्ने घरहरू झन्डै झन्डै 7 देखि 10 हजारको हाराहारीमा भने भत्काउनु नपर्ने, भत्काएर लडाउनु नपर्ने तर त्यसलाई चाहिँ धेरै मर्मत सम्भार गर्नुपर्ने, सुधार गर्नुपर्ने खाले घरहरू, ठुल्ठुलो चिरा भएको तर त्यसलाई भत्काउनु नपर्ने, लडाउनु नपर्ने खाले घरहरू झन्डै झन्डै अर्को 10-15 हजार जस्तो, लगभग 700 देखि 1000को आसपासमा विद्यालय भवनहरू भत्काएर नयाँ बनाउनु पर्ने भने त्यस्तै अर्को 1000को आसपासमा चाहिँ सुदृढीकरण गर्नुपर्ने, मर्मत सम्भार गर्नुपर्ने। त्यस्तै गरी स्वास्थ्य संस्थाहरू, हेल्थ पोस्टहरू, हेल्थ सेन्टरहरू, त्यस्तै गरी चाहिँ
अरू सरकारी कार्यालयहरू,
बाटो, पुल, पुलेसा, झोलुङ्गे पुल, स्थानीय कुलोहरू, त्यस्तोहरू पनि प्रशस्त भत्किएको छ। त्यसै गरी सरकारी कार्यालय भवनहरू जस्तो प्रहरी कार्यालयहरू, अन्य सरकारी कार्यालयहरू पनि प्रशस्त भत्किएको छ।
यो सबै भत्किएकोलाई चाहिँ पैसामा हिसाब गर्दाखेरि आर्थिक रूपमा कति?
यो सबै भत्किएकोलाई चाहिँ आर्थिक पैसामा हिसाब गर्ने हो भने चाहिँ 5 लाख नयाँ घर बनाउनलाई खर्च लाग्छ। त्यस्तो पुनर्प्रयोग योग्य सामग्रीहरू पनि केही उपलब्ध छन् त्यही भन्दा त्यसलाई घटाउँदाखेरि करिब करिब 3 लाख रुपियाँ जति चाहिँ नयाँ घर पुनर्निर्माण गर्नलाई लाग्छ औसतमा। सुदृढीकरण गर्नको लागि एभरेजमा औसतमा चाहिँ 1 लाख रुपियाँ जति लाग्छ। स्कुल भवनमा लगभग 10 लाख जस्तो चाहिँ, विद्यालय भवनमा 10 लाख जस्तो, कुनैमा कम लाग्ला कुनैमा कम लाग्ला, तर औसतमा 10 लाख जस्तो चाहिँ नयाँ भवन बनाउन लाग्छ भने लगभग 5 लाख जस्तो चाहिँ भत्किएको भवनलाई पुनर्सुदृढीकरण गर्नलाई लाग्छ। भन्दाखेरि यो आधारलाई प्रयोग गरी हेर्दाखेरि के देखिन्छ भने हाम्रो कुल क्षति र रिकन्स्ट्रक्सन गर्नुपर्ने अथवा पुनर्निर्माण गर्नुपर्ने लागत चाहिँ करिब करिब 7.5 अरब, 7 देखि 7.5 अरबको हाराहारीमा, 100 मिलियन डलरको हाराहारीमा चाहिँ हाम्रो चाहिँ क्षति भएको छ, आर्थिक क्षति।
पुनर्निर्माणका सन्दर्भमा कुरा गर्दाखेरि पनि एउटा सधैँ जसो सुनिने कुरा चाहिँ के छ भने यसपालिको भूकम्प त्यति ठुलो होइन, सानो भूकम्प गएको हो, त्यस कारण यसलाई किन बढी चिन्ता लिने, किन बढी वरी भइरहने होइन, हाम्रो चाहिँ नि सबै एफोर्ट किन त्यहाँ केन्द्रित गर्नु पर्यो, यो के जरुरी छ र भन्ने खालको एउटा मनस्थितिले पनि कता न कता काम गरेको जस्तो देखिन्छ। के यो साँच्चै त्यही हिसाबले त्यति नै कम ध्यान दिनुपर्ने विषय हो र अहिले?
कुनै परिवारको कुनै सदस्यको निधन भयो अथवा कुनै परिवारले बसोबास गर्ने गरेको घरमा क्षति भयो भने त त्यो त उसको लागि त 100% हो, 100% क्षति हो, त्यसले उसलाई त 100% प्रभावित गरेको छ। जसको परिवारमा विनाश भएको छ उसको लागि त त्यो त ठुलो विपत्ति हो, पूर्ण क्षति हो त्यो, पूर्ण क्षति उसको लागि ठुलो क्षति हो त्यो।
पूर्ण क्षति हो।
भनेपछि हाम्रो समाजले अथवा राज्यले, देशले कुनै एउटा विपदमा परेर प्रभावित भएको व्यक्तिलाई त्यो विपत्तिबाट बाहिर निस्किनको लागि मद्दत गर्ने दायित्व हाम्रो हो कि होइन, हाम्रो समाजको दायित्व हो कि होइन, मुलुकको दायित्व हो कि होइन। चाहे क्षतिको मात्रा एकदम ठुलो होस् अथवा क्षतिको मात्रा कम्ती होस्, चाहे 200वटा घर भत्कियोस् अथवा 2 लाखवटा घर भत्कियोस्, त्यो 200वटा घर भत्किनेलाई देशले, समाजले, मुलुकले सहयोग गर्नुपर्छ कि पर्दैन, यो हामीले सबैले ठेगान गर्ने विषय हो, निर्क्योल गर्ने विषय हो। राज्यले सहयोग गर्नुपर्छ, देशले, समाजले सहयोग गर्नुपर्छ त्यो पुनर्निर्माण भन्ने नै आउँछ, चाहे त्यो 200 जना होस्, 200 परिवार होस् अथवा 2 लाख परिवार होस्।
तपाईँले यो सन्दर्भ उठाइरहँदाखेरि हामीले यो भूकम्पबाट प्रभावित बनेका पूर्वी क्षेत्रका मानिसहरूसँग कुरा पनि गरेका छौँ, उनीहरूले कस्तो खालको फिलिङ्स गरिरहेछन् र भूकम्प पछिको अवस्था अहिले त्यहाँको कस्तो छ भन्ने विषयमा हामीले कुराकानी गरेका छौँ। यो कुरा पनि हामी यो कार्यक्रममा पेश गरिहाल्छौँ। त्यसपछि फेरि तपाईँसँग हाम्रो कुराकानी जोडिनेछ।
Talk of the town.